तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
आफ्नो चाहिँ कलम चलाएर अगाडि ल्याउनुहुन्छ र चाहिँ उहाँहरूलाई अझै उज्जवल भविष्यको कामना गर्दै उज्यालोतिर लम्कन बाध्य गराउनुहुन्छ। विशाल राई, विशाल चौतारीबाट हुनुहुन्छ। संचारकर्मीलाई सम्मान कार्यक्रम छ। विशालजी स्वागत छ। विशाल हसन पनि हो है बिचमा, विशाल हसन राई। र अहिलेको जमात यसो हेर्दा पत्रकार कम मोडल ज्यादा लाग्ने जमात छ, त्यसमा म आफै पनि पर्छु। र चाहिँ thank you Vishal, thank you. विशालले मेरो अहिलेसम्म धेरै फिल्म हेर्ने नै विशाल राई हो र मेरो एक्टिङको फ्यान हो भन्छ, जबकि मैले एउटा झुर फिल्म एक्टिङ गर्दा नि उसले फ्यानै भनेको थियो, राम्रो छ दाइ, राम्रो छ शिशिर भन्दै थियो। अब रोहित सुब्बाजी हुनुहुन्छ अनलाइन हर्बलबाट। रोहित सुब्बा नै हो सायद है। रोहितजी स्वागत छ। अनलाइन हर्बल, उहाँको हर्बल र पलपल न्युजले गर्दाखेरि हामी चाहिँ पल पल खबरसँग भिजिरहेका छौँ, जुधिरहेका छौँ भन्न मिल्छ। अनिल गुरुङ यसो हेर्दा फुटबल खेलाडी जस्तो नाम आउँछ, तर उहाँ एक हिसाबले युट्युबको खेलाडी हो र अनिल गुरुङलाई पनि स्वागत छ स्टेजमा।
मेरो चाहिँ धादिङ भन्छ, धादिङ जिताउने।
उहाँ चाहिँ नमस्ते अनलाइन टिभीबाट हुनुहुन्छ। उहाँले नमस्ते गरी पनि राख्नुहुन्छ धेरै जसो, जस्तै यो गरे हो कि बेचे हो थाहा छैन, त्यति धेरै गर्नुहुन्छ उहाँले, बेचे जस्तो लाग्छ। नमस्ते, thank you Anil गुरुङलाई पनि thank you.
बाबु त मेरो लाइभ गरेर
Suman Bangdel जी हुनुहुन्छ। यो चाहिँ
मेरो पछि आयो त तिम्रो।
मूल
गर गर भिडियो गर, मेरो फोटो खिच्नु है। है
मुनधुम स्टार.कमबाट सुमनजी, यो अप्ठ्यारो नामको लागि सरी भन्न चाहन्छु है। मुनधुम स्टार.कम सुमन, उधुम स्टार भयो भने चाहिँ अझै राम्रो हुन्थ्यो, खाँदैन नटारिने। Okay Prasanna, thank you Prasanna, अझै राम्रो ट्यालेन्टेड व्यक्तिहरूको इन्टरभ्यू खोजेर ल्याउनु। अनि दाइ यो व्यक्ति आछ भनेर फोन गरिराख्नु है, किनभने म पनि त्यतातिर जान पाउँछु। अब भने चाहिँ हामी कोही छुट्या छ छैन है?
नयाँ नयाँ न्युज नेपाल।
अहिलेको मेन आकर्षक हाम्रो शिशिर भण्डारी छुट्नु भएकोले गर्दा म नै छाता लगाइदिन जाँदैछु है।
नयाँ
Thank you thank you thank you, धेरै धेरै धन्यवाद। नयाँ नयाँ न्युज नेपालको तर्फबाट एउटा न्युज चाहिँ मैले तपाईँको कभर गर्न पाएको थिएँ, भन्नाले एउटा इन्टरभ्यू तपाईँको राख्न पाएको थिएँ। मेलिनाजी, राजेश दाईहरू छुटिरहनु भएको छ दाई, त्यसको लागि म आफैलाई सरी भन्न चाहन्छु।
किन दाइ?
त्यस्तै खालको केही भइरहेछ।
भूतको अहिले आइपिएल।
ओके, अब भने चाहिँ मेन खुसियाली साटौँ होइन, तपाईँहरू यहीँ बस्नुपर्छ सबैजनाले मिलेर राजेश दाई मेलिनाजीको हातबाट अब भने चाहिँ हामी दुईवटा खुसियाली सार्दैछौँ। तिमीले मेरो विश्वास सेर्यौ अरे, गीत दुःखको छ, माहौल खुसियालीको छ, यो खुसियाली सेयर गर्दैछौँ।
फोटो खिच्न,
सँगै चाहिँ एमएमएस इन्टरटेनमेन्ट नेपालको एक रफ्तारमा चलिरहेको युट्युब च्यानलले 1 लाख सब्सक्राइबर्स गेन गरेको छ।
फोटो खिच्न पहिला।
धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना तिमीले बाटो फेर्यौ अरे टिम र एमएमएस इन्टरटेनमेन्ट टिमका लागि। यो खुसियाली 2 करोडमा पनि रहोस्, 1-2 लाखमा पनि रहोस्। धेरै धेरै धन्यवाद राई। अब कृपया हात हतियार प्रयोग गरौँ।
ए यसको पनि नगरौँ है।
मेलिना राईजी, चर्चित गायिका मेलिना Rai, mega star Rai is king Rajesh Pal राईको हातबाट तिमीले बाटो फेर्यौ अरेको चाहिँ केक काटियो। यो सेतो हुनुको कारण के हो त्यो केक? यो कालो, यो सेतो। ए यो चाहिँ यो अनुसारको, त्यो चाहिँ त्यो अनुसारको, प्रसन्न अनुसारको, यो चाहिँ उहाँ हाम्रो दर्पणजी अनुसारको सेतो त्यो चाहिँ। ल मिलाएर पनि केक ल्याउनु भएको छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। प्रसन्न कहाँ भयो?
पछाडि।
उसलाई भोलि अरू 500 जति सब्सक्राइबर यही भिडियोले आउँछ भनेर ऊ लागि भइरहेछ। ठिक छ, ठिक छ, मलाई पनि त्यो भिडियो दिनुपर्छ तिमीले। र अब हामीले तिमीले बाटो फेर्यो भनेको त खुसियाली साट्यौँ। यो खुसियाली पनि धेरै हुँदाखेरि फेन्ट भएर ढलिन्छ है जस्तो लाग्छ। अरू दुई तिनवटा हुन्थ्यो भने त के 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 हुने रहेछ त। त्यही भएर दाइलाई धन्यवाद। दाइ केक मिठै छ है दाइ,
दिन दहाडे किन खायो शिशिर भण्डारी?
धन्यवाद दाइ। होइन, यताबाट जुठो आउँदाखेरि मलाई डर लागेको थियो, माया बढ्छ कि भन्ने है। अब अर्को के काटौँ? एमएमएस इन्टरटेनमेन्टले चाहिँ 100K subscribers ल दाईको हातबाट, मेलिनाजीको।
धेरै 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 खोइ ताली बजेन, ताली बजाउनु, यता बसेकाहरूले ताली बजाइदिनु। Thank you, thank you, thank you.
दाइ तपाईँले माइकमै बजाउनु न ताली।
र चाहिँ अर्को टेस्टको एमएमएस इन्टरटेनमेन्टको केक, त्यो एमएमएसको फुल फर्म मलाई अहिलेसम्म थाहा भएको छैन के हो रे खासमा। Thank you दाइ, thank you दाइ। यो चाहिँ धेरै खान नसकिने केक रहेछ, लास्ट गुलियो है, त्यो चाहिँ ठिक्क गर्छ, त्यो अहिले त्यसमा एट्याक गर्नुपर्छ, विशेष त त्योप्रति ध्यान सबैले आकर्षण गरौँ है। यसलाई चाहिँ घर पुऱ्याउँदा नि हुन्छ, यो प्रसन्नले खाओस्। र धेरै धेरै धन्यवाद राज दाई, मेलनाजी
दाइ दाइ भुवन हमाल जाओस् न यो उसमा।
धेरै धेरै धन्यवाद राजेश अङ्कल, मेलिना आन्टीलाई पनि। आन्टी त भन्नु आउनु छैन, तैबाट दबाब छ मलाई। Thank you बाबु बोगटी, thank you. र अब चाहिँ तपाईँहरू तल गएर बसिदिनु होला र तपाईँहरू तल गएर बस्नुहोस्। अहिले केक आउँछ, यो केकमा धेरै
दाई, thank you, धेरै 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 धन्यवाद दाई। दाई तपाईँले त्यसको लागि पनि प्रिपेयर भइरहनुहोस्। 1 करोड 1 लाखको केक आज कटिँदैछ र यहाँ उपस्थित सम्पूर्ण पाहुनाहरूलाई स्वागतका लागि, स्वागत मन्तव्य दिनका लागि म हाम्रो एमएमएस इन्टरटेनमेन्टका चाहिँ व्यक्तित्व, एमएमएस इन्टरटेनमेन्टलाई हाँक्ने, एमएमएस इन्टरटेनमेन्टलाई यहाँसम्म ल्याउनका लागि अझै स्वस्फूर्त रूपमा लाग्ने सम्झनाजी, सम्झना राई, उहाँलाई म यहाँ निम्त्याउन चाहन्छु आफ्नो स्वागत मन्तव्यका लागि। मैले नाम सही भनेर होला है कि सम्झनाजी हो नि है, सम्झनाजी कहाँ हुनुहुन्छ? अघि नै बोल्दाखेरि त मेरो खुट्टा काम छ भन्नुभयो।
हस्, धन्यवाद शिशिरजी। र यस कार्यक्रमको प्रमुख अतिथिहरू, अतिथिवर्गहरू र कलाकारज्यूहरू साथै विभिन्न अनलाइन मिडियाबाट उपस्थित हुनुभएका विज्ञ र पत्रकार साथीहरू सबैलाई म हार्दिक अनुरोध गर्न, welcome गर्न चाहन्छु। म डराउँछु, मैले अघि भनेको थिएँ यहाँ अगाडि यत्रो यत्रो हस्तीहरू बस्नु भएको छ, म बोल्दाखेरि छिटो बोल्छु, त्यही माथि पनि हस्तीहरूलाई देख्दाखेरि म त्यसै पनि डराउँछु कि मेरो खुट्टा काम छ, मैले त्यत्तिकै भनेर उहाँलाई मैले अगाडि मेन्सन गराएको थिएँ। र विशेष गरी हाम्रो निमन्त्रणालाई चाहिँ तपाईँहरूले स्वीकार्दै आफ्नो उपस्थिति जनाइदिनु भयो, यसको लागि हामी इन्टायर एमएमएस एन्टरटेनमेन्ट कम्पनी आभार पनि व्यक्त गर्दछौँ। विशेष गरी एमएमएस एन्टरटेनमेन्टले आयोजना गरेको यो सेलिब्रेसन कार्यक्रममा विशेष भनेको नि आजको तिमीले बाटो फेर्यौ अरे जुन बोलको गीत रहेको थियो त्यो 1 करोड प्लस भ्युज भई आफ्नो पाइलाहरू एकनास रूपले अगाडि बढाइरहेको छ यो गीतले। त्यसको साथै यो गीत एमएमएस एन्टरटेनमेन्ट मार्फत हामीले लगाएका थियौँ युट्युबमा। सँगसँगै एमएमएस एन्टरटेनमेन्ट कम्पनीको अर्को पाटो भनेको चाहिँ युट्युब च्यानल पनि छ, एमएमएस एन्टरटेनमेन्ट युट्युब च्यानल। यो पनि दर्शक श्रोताहरूले अत्याधिक मन पराएर माया गरेर सब्सक्राइब गरेर चाहिँ 100K plus view subscriber भई भेरिफाइड समेत भइसकेको छ। र यही खुसियालीमा एमएमएस एन्टरटेनमेन्टले यो कार्यक्रमको आयोजना गरेको छ। त्यसको साथमै भेरिफाइडको कुरा त छँदै नै छ, म कुरा चाहिँ जोड्न चाहन्छु तिमीले बाटो फेर्यौ अरे नि, किनकि यो गीत यति धेरै पुग्यो कि 1 करोड प्लसमा जाँदा पनि आफ्नो कदमलाई रोकिएको छैन। र मलाई लाग्छ जहाँसम्म नेपाली साङ्गीतिक आकाशमा विशेष गरी आधुनिक गीततर्फ यो ठुलै उपलब्धि हो, जुन उपलब्धि पाउनको निमित्त इन्टायर टिमले गरेको, तिमीले बाटो फेर्यौ अरे इन्टायर टिमले गरेको यो मेहनत लगावको आज रिजल्ट आएको छ।
बधाई छ सर्वप्रथम त दर्पण राईजीका लागि पनि ताली। हाँसिरहने मान्छे थाहा छैन कुन मुडमा यो गीत लेख्नुभयो है। अब प्रेम वियोगका कुराहरू त होला नि तपाईँभित्र पनि। अहिले कोही प्रेजेन्टमा गर्लफ्रेन्ड हुनुहुन्छ भने तपाईँ पासमा नजानुहोस्। र चाहिँ एकदम हाँसिरहने एकदम चक्लेटी मान्छेले लेखेको, दर्पणजीले लेखा होला भनेर प्रसन्नले अगाडि आएर दर्पणजी चाहिँ हाम्रो बाटो फेर्यो अरेको चाहिँ गीतकार हुनुहुन्छ भन्दाखेरि अलिकति नपत्याउने अवस्था। यो हिरो हुने मान्छे खालको मान्छे हुनुहुन्छ यार, गीत लेख्न कहिलेतिर जानु हो भने जस्तो। ठिक छ, यो एकदमै राम्रो पक्ष तपाईँको भित्र मनको अन्तर्कुन्तरबाट यस्ता मिठा शब्दहरू निस्किए र त्यसलाई चाहिँ सङ्गीतकार टङ्क बुढाथोकीले सङ्गीत भर्नुभयो। उहाँको नाम मैले छुटाउनुहुन्न, जो पछिल्लो समय निकै नै चर्चामा पनि हुनुहुन्छ सङ्गीतकार टङ्क बुढाथोकी, उहाँलाई पनि सम्झिन चाहेँ र सङ्गीतकार टङ्क बुढाथोकीको यो सुमधुर सङ्गीतको लागि पनि भोलि।